नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजदेखि फेरि एउटा नयाँ खुसीको कुरा आएको छ। फाइनली चाहिँ हाम्रो केही दिन अगाडिदेखि चाहिँ हाम्रो निष्कासनको लागि चाहिँ रोकिएको जुन सागर डिस्टिलरी लिमिटेडको चाहिँ हाम्रो नेपालमा रहेको जेनरल पब्लिक सबैले भर्ने मिल्ने जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ आजदेखि फेरि पूर्ण रूपमा निष्कासन गर्ने भइसकेको छ र सो कम्पनीले चाहिँ कति किता निष्कासन गर्न जाँदैछ र सो कम्पनी चाहिँ हामीले कहिलेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ र त्यसको इपिएस कस्तो रहेको छ, त्यसको नेटवर्थ कस्तो रहेको छ र यो कम्पनी चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा हामीले यसले कति रिटर्न दिन सक्ला र यो कतिजना लगानीकर्तालाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ आदि सम्पूर्ण मात्र सागर डिस्टिलरीको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, जसको कारणले गर्दाखेरि तपाईँले नयाँ नयाँ इन्फर्मेसनहरू लिन सक्नुहुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसै गरी हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोस्, जसले गर्दा नयाँ नयाँ आइपिओ राइट्सहरूको तपाईँले सिधै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सागर डिस्टिलरी लिमिटेड कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ भदौ 25 गते चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरेको थियो, तर देशमा चाहिँ विषम परिस्थिति आएको कारणले गर्दाखेरि विभिन्न किसिमका चाहिँ आन्दोलनहरू भएको कारणले जसले गर्दाखेरि नेपालमा चाहिँ वित्तीय जुन ब्याङ्क संस्थाहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि चाहिँ सो आइपिओ चाहिँ यसको क्यापिटलले केही समय चाहिँ रोकिएको थियो भने चाहिँ फाइनल्ली चाहिँ आजदेखि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुन गइरहेको छ। सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ आफ्नो कुल चुक्ता पुँजी यसको करिब 62 करोड 60 लाख रुपियाँ रहेको छ भने यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीकोबाट चाहिँ करिब 20%ले हुन आउने करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ करिब आइपिओ निष्कासन गर्न गइरहेको छ भने सो कम्पनीले करिब 14,52,000 किता आइपिओ निष्कासन गरेको छ र यस कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ आफ्नो फरेन इम्प्लोइ निम्ति नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति सोको 10%ले हुन आउने करिब 1,45,200 किता चाहिँ यसभन्दा अगाडि नै फरेन इम्प्लोइलाई चाहिँ आइपिओ निष्कासन गरेर चाहिँ बाँडफाँड गरिसकेको छ भने यो सागर डिस्टिलरी लिमिटेड कम्पनी भनेको चाहिँ नेपालमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी रहेको छ। यसले विशेष गरी चाहिँ मदिराजन्य वस्तुहरू उत्पादन तथा बिक्री वितरण गर्ने चाहिँ कम्पनीको चाहिँ मुख्य लक्ष्य रहेको छ भने सोही कम्पनीले चाहिँ यस कम्पनीले चाहिँ अहिले आएर चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीको आइपिओ चाहिँ हामी सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालमा रहेको पब्लिक हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ सजिलैसँग चाहिँ भर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ करिब 14,52,000 मध्ये चाहिँ 1,45,200 किता फरेन इम्प्लोइको निम्ति र त्यसै गरी म्युचुअल फन्ड र कम्पनीको कर्मचारीहरूलाई छुट्याएर नेपालमा रहेको जेनरल पब्लिकको निम्ति करिब 11 करोड 90 लाख रुपियाँ मूल्य बराबरको करिब 11,90,640 किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ, जुन आइपिओ चाहिँ तपाईँले आजदेखि चाहिँ भर्न सक्नुहुनेछ। आज तपाईँले चाहिँ भदौ 30 गतेदेखि चाहिँ तपाईँले यो कम्पनीको चाहिँ आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। साथीहरू, सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीले चाहिँ 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्दैछ भने यसको अब सेयर स्वामित्वमा करिब 80% बराबरको चाहिँ प्रोमोटरहरू संस्थापक लगानीकर्ताहरूको सेयर रहनेछ भने त्यसै गरी 20% चाहिँ तपाईँको पब्लिकहरूको सेयर रहनेछ। र यस कम्पनीको रेटिङको कुरा गर्ने हो भने चाहिँ यसलाई चाहिँ इन्फोमेरिसले चाहिँ रेटिङ प्रदान गरेको छ। इन्फोमेरिसले चाहिँ यसलाई इस्युआर एनबी बी प्लस इस्युको चाहिँ रेटिङ दिएको छ, जसले चाहिँ यस कम्पनीको चाहिँ दायित्व वहन क्षमतामा चाहिँ उच्च किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीलाई बुझ्न सक्दछौँ। र सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा छोटो जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ 2069 सालमा चाहिँ स्थापना भएको हो भने यो कम्पनी चाहिँ विशेष गरी चाहिँ नवलपुरको देवचुली भन्ने स्थानमा चाहिँ रहेको छ र यो सागर डिस्टिलरी लिमिटेड कम्पनीले चाहिँ विभिन्न किसिमका चाहिँ मदिराजन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ भने त्यसै गरी केही पेय पदार्थहरू पनि उत्पादन तथा बिक्री वितरण चाहिँ गर्दै आइरहेको छ। साथीहरू, यो कम्पनीमा चाहिँ हामीले आजदेखि चाहिँ यो कम्पनीको लागि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ र यो कम्पनीको अब वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो रहेको छ, यसको इपिएस नेटवर्थ चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि प्रस्तुत गरेको जुन विवरणपत्र अनुसार चाहिँ यस कम्पनीको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 3 रुपियाँ।
71 पैसा रहेको छ। 3 रुपियाँ 71 पैसा चाहिँ नेगेटिभमा रहेको छ भने त्यसै गरी चाहिँ यसको नेटवर्थ चाहिँ करिब 106 रुपियाँ 52 पैसा रहेको छ। 106 रुपियाँ 52 पैसा भएको कारणले गर्दाखेरि तपाईँलाई यदि यो कम्पनीको आइपिओ परेको खण्डमा चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा करिब 106 रुपियाँ 52 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 318 रुपियाँसम्म चाहिँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिनेछ। र त्यसै गरी चाहिँ यस कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ यसको मूल्य चाहिँ तपाईँको 700-800सम्म पुग्न सक्ने, त्योभन्दा माथि जान सक्ने सम्भावना पनि एकदम रहेको छ। यसको मूल्य कतिसम्म जान सक्छ त्यसको बारेमा चाहिँ अहिले हामी भिडियोमा चर्चा परिचर्चा गर्ने नै छौँ। र साथीहरू, यो कम्पनीको चाहिँ आज जम्मा 11,90,640 किता चाहिँ आइपिओ निष्कासन भएको छ। र यो कम्पनीमा चाहिँ कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ 10 किता आवेदन दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ। तर तपाईँले चाहिँ यो कम्पनीमा न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ तपाईँले करिब 6000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। न्यूनतम तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुभयो भने म्याक्सिमम चाहिँ तपाईँले 6000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। तर तपाईँले चाहिँ अहिले अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ। तर तपाईँलाई इच्छा लागेको छ भने चाहिँ तपाईँले 6000 किता होइन, 20, 30, 50, 100, 500, 1000देखि 6000 कितासम्म चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। जति किताको लागि आवेदन दिँदै हुनुहुन्छ त्यति कितामा चाहिँ 100ले मल्टिप्लाई गरेर तपाईँको आसपास चार्ज 5 रुपियाँ चाहिँ जोडेर चाहिँ खातामा राख्नुहोला। र 10 किताको आवेदन दिँदाखेरि चाहिँ 1000 रुपियाँ प्लस 5 रुपियाँ 105 रुपियाँ खातामा भएपछि मात्र चाहिँ एप्लाई गर्नुहोला, नत्र चाहिँ डिस्क्वालिफाइड हुन सक्ने सम्भावना चाहिँ धेरै हुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ। यस कम्पनीमा चाहिँ तपाईँले आवेदन दिँदाखेरि चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ हात पार्न सफल हुनुहुन्छ भन्ने कुरा गर्ने हो भने चाहिँ यो कम्पनीको आइपिओ चाहिँ एकदम थोरै लगानीकर्ताहरूले मात्र खोलेको छ। यसले आफ्नो चुक्ता पुँजीको 80% निष्कासन गरेको छ र त्यसमध्ये पनि जम्मा 11,90,640 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ थोरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। करिब 1,19,664 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्नेछ। साथीहरू, 1,19,064 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको 10 किता सेयर पर्नेछ र अहिले आवेदन चाहिँ करिब 20 देखि 25 लाखसम्म चाहिँ आवेदन पर्ने गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन। तर तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले 6000 कितासम्म आवेदन दिन सक्नुहुनेछ र यो कम्पनीको आइपिओ चाहिँ तपाईँले आजदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ है साथीहरू। आजदेखि तपाईँले भदौ 30 गते, आजदेखि तपाईँले भदौ 2 गतेसम्म चाहिँ यो कम्पनीको समय 4 दिनको समय रहेको छ। आज भदौ 30 गतेदेखि चाहिँ तपाईँले चाहिँ 10 बजेपछि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ असोज 2 गते चाहिँ तपाईँले चाहिँ बेलुकाको समय 5 बजेसम्म आवेदन दिन सक्नुहुनेछ। र यसको आवेदन दिनको निम्ति चाहिँ सिआसोसँग सम्बन्धित रहेको कुनै पनि नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर चाहिँ तपाईँले चाहिँ डिम्याटको चाहिँ फर्म भरेर पनि तपाईँले यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ सिडिएससीको चाहिँ सफ्टवेयर तथा एप मेरो सेयरबाट पनि तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ माई आस्फामा गएर चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यसको निम्ति तपाईँले चाहिँ अहिले 10 बजेपछि चाहिँ यो कम्पनीको आइपिओको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको आइपिओ आवेदन दिँदाखेरि चाहिँ यसले चाहिँ हामीलाई कतिसम्मको प्रफिट दिन सक्ला भन्ने कुरा गर्नु पर्दाखेरि फरेन इम्प्लोइको चाहिँ धेरै साथीहरूलाई यो कम्पनीको आइपिओ परिसकेको छ होइन, उहाँहरूको चाहिँ यो कम्पनीमा चाहिँ कतिको प्रफिट हुन सक्ला भन्ने चाहिँ जुन जिज्ञासा रहेको छ। सागर डिस्टिलरी लिमिटेड कम्पनी चाहिँ मैले अघि नै भनिहालेँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यसको मूल्य चाहिँ हाइड्रो पावरभन्दा माथि जान सक्ने सम्भावना एकदम प्रबल रहेको छ। त्यसको सँगसँगै चाहिँ यो कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको चाहिँ जम्मा 20% मात्र आइपिओ निष्कासन गरेको छ है। जम्मा 62 करोड यसको चुक्ता पुँजी छ, त्यसमध्ये जम्मा 20% निष्कासन गरेको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ लो क्यापको कम्पनी भन्न सक्दछौँ र लो क्यापको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ सजिलैसँग चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ रहेको छ। यसको मूल्य चाहिँ अब मदिराजन्य उत्पादन कम्पनी रहेको छ होइन। अब यसले तत्काल चाहिँ बोनस दिन सक्ने सम्भावना नभए तापनि चाहिँ यस कम्पनीको चाहिँ अब लो क्यापको भएको कारणले गर्दा र म्यानुफ्याक्चर सेक्टरको कम्पनी भएको कारणले गर्दा र नेपालमा चाहिँ फेरि मदिराजन्य उत्पादन जुन कम्पनीहरू रहेको छ त्यसको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ मूल्य प्रभाव हुने गर्दछ। त्यस कारणले गर्दाखेरि पनि यसको मूल्य चाहिँ स्वाभाविक रूपमा चाहिँ माथि जान सक्ने हैन। तपाईँको प्रति किता चाहिँ 800 देखि तपाईँको 1000 रुपियाँ हैन, 1200 1500 सम्म पनि पुग्न सक्ने चाहिँ सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सागर डिस्टिलरी लिमिटेड जुन म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर कम्पनीमा चाहिँ लगानी गर्ने एउटा सुनौलो अवसर रहेको छ। यो अवसरलाई चाहिँ तपाईँले सजिलैसँग चाहिँ सदुपयोग गर्नुहुनेछ भने चाहिँ तपाईँलाई चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो जुन घर परिवारमा जतिजना फ्यामिली मेम्बरहरू हुनुहुन्छ उहाँहरू सबैजनाबाट चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको लागि चाहिँ आवेदन दिनुहोला हैन अहिले 10 बजेपछि। र सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा यिनै जानकारीहरू रहेको थियो। तपाईँले यो कम्पनीमा आइपिओमा आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको भए तपाईँलाई धेरै धेरै धन्यवाद चाहिँ रहेको छ। नमस्कार।